नमस्कार। यति बेला हामी छैटौँ टाइगर कप 2082 को अन्तिम दिनमा रहेका छौँ भने हाम्रो पर्वत भलिबल टिम तेस्रो स्थान ओगट्न सफल भएको छ। यहाँहरूलाई सर्वप्रथम हार्दिक बधाई। लक्ष्मण सर नमस्ते।
नमस्ते नमस्ते, ल धन्यवाद।
हजुरको जस यो पर्वतले जस यसको उपाधि टाइगर कपको उपाधि उठाउने लक्ष्यमा थियो, खास गेम कहाँनिरबाट बिग्रिन पुग्यो?
यस्तो भयो, अब समग्रमा गेम जित्नको लागि नै खेल्ने हो होइन। अब मैले पहिला पनि भनेको थिएँ कि गेम अब सबै एकदमै राम्रो टिमहरू छ, त्यसमा कतिको लकले फेयर गर्छ भन्ने कुराहरू पनि भयो। जुन हामी लिगमा चाहिँ आर्मीसँग हामी 5 सेटमा गेम गुमाउन पुग्यौँ, त्यो नै हाम्रो लागि एकदमै दुर्भाग्य बन्यो होइन। त्यो गेम हलभित्र हुन पुग्यो त्यो हाम्रो वर्षाको कारणले गर्दाखेरि। त्यो कारणले हामीलाई हिजोको गेममा पनि एकदमै असर भएर अब केही अङ्क कम भएर हामी तेस्रो स्थानको लागि चाहिँ खेल्नु पऱ्यो।
अनि अस्ति कभर हलभित्र झरीको कारणले भित्र खेल्दाखेरि आर्मी र हजुरहरू त्यति बेला आर्मीले जित्न पुग्यो, त्यसपछि तपाईँहरूको खेल तल झर्न पुगेको हो कि के हो, कसो हो?
होइन, यस्तो छ, अब आर्मीको त्यो ट्रेनिङदेखि हरेक चिजहरू सधैँ चाहिँ अब हलभित्र नै हुन्छ नि त नेपाल आर्मीको त। त्यो हिसाबले हाम्रो खेलाडीहरूको अब त्यो मेन्टालिटी नै कस्तो भइदियो भने बाहिर खेल्ने भन्ने खालको भयो होइन। अब वर्षासँग त कसैले सब उ गर्ने कुरो भएन नि त होइन, प्रकृतिले उ गरिसकेपछि त फेरि आयोजकलाई पनि अब यो कार्यक्रम समयमै सक्नुपर्ने भएको हुनाले र हाम्रो नेपालको महिला भलिबल टिम उता काबाको लागि जानुपर्ने हिसाबले पनि त्यो गेम भित्र नै सञ्चालन गर्नुपर्ने भयो। अनि त्यो गेम खेल्दै गर्दा अलिकति समय पनि राति नै भयो, बाहिर भित्र समय नमिलेको कारणले गर्दा पनि टिमहरू मिल्न सकेन र हामी आर्मीसँग गेममा चुक्न पुग्यौँ।
हजुरले बाहिर र भित्र कतिको फरक पाउनुभयो?
होइन, यस्तो छ, अब बाहिर भित्र भन्दा नि गेम खेलिराखेकै हो, तर मान्छे खेलाडीको चाहिँ दिमागमा के थियो भने गेम चाहिँ बाहिर नै हुन्छ भन्ने खालको चाहिँ त्यो मनासय थियो नि त। अब अचानक भित्र खेल्नु पर्दा उनीहरूले पनि सोचेको जस्तो गेम खेल्न सकेन र आर्मीको गेम राम्रो भएर नै हार्यो। फेरि त्यो बेला आर्मीको चाहिँ एकदमै राम्रो गेम भन्थ्यो।
होइन, यो आज फेरि हजुरहरूले सोझै 3 सेटमा सजिलै तरिकाले जित्नुभयो बाहिर खेल्दाखेरि, यसमा के छ आजको खेल?
यस्तो छ, अब गेमको कुरा हो, सधैँ एकै नाच हुँदैन होइन। मैले पहिला पनि भने लकले पनि फेयर गर्ने कुराहरू हुनसक्छ भनेर। सबैको गेम राम्रै हो, अब कोही प्लेयरहरू बफको कारणले चलेन, डिफेन्स पुगेन, हरेक चिजहरूले गर्दाखेरि नै गेम तलमाथि हुने हो नि त। अस्ति त्यस्तो राम्रो भएको गेम आज अचानक यो लेभलमा गयो। अब त्यो हिसाबले पनि अब हामीलाई चाहिँ बाहिरको गेममा अलिकति प्लस भयो भनौँ न।
यो टिम ल्याउनको लागि पर्वत जिल्ला भलिबल सङ्घलाई धेरैजनाले सहयोग गर्नुभएको छ भनेर हजुरले भनिसक्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धन्यवाद भन्छु। अब किनभने सम्पूर्ण पर्वतवासीहरूले चाहिँ यति धेरै सहयोग गर्नुभयो, यो कुरा हामीले धेरैचोटि भनिसक्यौँ होइन। अब उहाँहरूले सहयोग गरे अनुसार चाहिँ हामीले त्यो एउटा के भन्छ उपाधि दिलाउन सकेनौँ, त्यसको लागि यो मिडिया मार्फत चाहिँ एकदमै क्षमा प्रार्थी पनि गर्दछु र अझै आउने कार्यक्रमहरूमा उहाँहरूको साथ सपोर्ट सहयोग हौसला सधैँ पाइरहेको छु भन्ने एकदमै आशावादी छु।
अब एकचोटि अर्को सालको टाइगर कपमा हजुरहरूले टिम निकाल्नुहुन्छ कि निकाल्नुहुन्न, के छ कन्सेप्ट हजुरहरूको आउनको लागि?
त्योमा यस्तो छ, अब त्यो कुरामा चाहिँ अब टाइगर ग्रुप अफ पोखरा नेपालको पनि एउटा निर्णय हुन्छ होला जहाँसम्म लाग्छ अहिले सहभागी भइसकेपछि हामी त्यसको लागि चाहिँ एकदम तयार अवस्थामा नै रहन्छौँ।
हजुर
टाइगर कपमा चाहिँ हामीले पर्वतको टिम फेरि निस्किन्छ होइन उपाध्यक्षज्यू?
प्रेम सर।
100%।
जस्तो हिजो गण्डकीसँग खेल भयो, त्यसपछि चाहिँ 3-2 सेटमा पराजित भइसकेको एउटा ऱ्याङ्किङ चाहिँ उद्घोष पनि भएको थियो पर्वत फाइनल खेल्ने भनेर। त्यो बिचमा फेरि पर्वत तेस्रो स्थानको लागि भन्ने भयो। यसमा चाहिँ तपाईँहरू जस्तो ऱ्याङ्क खेल्नुभन्दा अगाडि ऱ्याङ्किङको बारेमा केही त सोच्नु भएको थियो होला, हामी यसरी गेम खेल्छौँ यसरी गर्छौँ भन्ने केही त थियो होला, तपाईँहरू के सोच्नु भएको थियो त्यो बेलामा?
होइन, त्यो बेला हामीलाई थाहा थियो कि हामी 5 चोटमा गेम जितेनौँ भने हामी माथि आउँदैनौँ भन्ने हामीलाई थाहा थियो। अब भाइ पनि अब उपाध्यक्ष प्लस अब राष्ट्रिय स्तरको खेलाडी पनि हो होइन, प्रदेशबाट खेलेको। त्यो हामी दुईवटासँग चाहिँ कन्डिसन भइरहेको थियो। हामीले खेलाडीलाई भन्यौँ, उहाँहरूलाई बुझाउन सकिएन, केही रेफ्रीहरू नै कन्फ्युजन हुनुभयो। अब तपाईँहरूले पनि देख्नुभयो, अब हिजो चाहिँ मिडियाभरि अब चाहिँ हजारौँ लाखौँजनाले चाहिँ पर्वतलाई बधाई दिए, अब गेम हेर्न आउँछु भन्ने खालको एउटा म्यासेजहरू हामीसँग पनि आयो।
हो हो हो।
कतिपय म्यासेज त अझै पनि हेरेर रिप्लाई गर्ने स्थिति पनि बनेन। अब त्यो एकदमै जिल्लालाई दुःखदायी कुरा हो नि त। अब हाम्रो एकदमै त्यो लेभलको मान्छेहरू पनि हामीलाई सपोर्ट दिनको लागि फाइनलमा आउनु भएको छ, कति अहिले पनि यहीँ नै हुनुहुन्छ, कति आउन सक्नु भएन। अब हिजोको रातिको चाहिँ जुन एउटा खालको त्यो भएकै चिज हो, हामी हारेकै हो, स्वीकार्नु पनि पऱ्यो। नियमभन्दा बाहिर हामी छैनौँ कि केही अब टेक्निकल हिसाबले तपाईँको रेफ्री कमिटीबाट कमजोरी र आयोजकबाट पनि कमजोरी भएकै हो, त्योमा चाहिँ अब दुई मत छैन र हामी माथि जान्छौँ भन्ने हाम्रो लक्ष्य पनि होइन। मैले सामाजिक सञ्जालमा पनि फाइनलको लागि चाहिँ तपाईँको आइदिनुहोस् भनेर मैले एउटा पोस्ट पनि गरेको छैन होइन। हामी 100% भएको भए हामी दुईजनाले चाहिँ सामाजिक सञ्जालमा हामीले पनि हाल्थ्यौँ होइन। अब कतिपयले म्याच फिक्सिङ यो यताउता भन्ने कुराहरू पनि आयो, त्यो बिल्कुलै पनि होइन, हार्ने कसैलाई पनि रहर हुँदैन होइन। अब आज आर्मीले हामीलाई म्याच फिक्सिङ गराएको त होइन नि त, अस्ति तपाईँको त फर्स्ट सेटमा उहाँहरूले हामीलाई जित्नु भएको हो। अब अहिले हामीले त त्यो सोचेको भन्दा लज्जास्पद तरिकाले हामीले गेम जित्यौँ। अब त्यसलाई म्याच फिक्सिङ भन्ने त कतिपय तपाईँहरू जस्तो साथीहरू हुनुहुन्छ सामाजिक सञ्जालमा यस्तो चाहिँ त्यो लेख्नुहुन्छ कि त्यसले गर्दा भलिबलबाट टाढै बस्छौँ कि भन्ने खालको पनि चाहिँ एउटा मनसाय बनाउँछ।
अब
हामी दुईजना एउटा व्यवसाय हौँ होइन, हामीले करिब 10-11 दिन होइन भाइ, 11 दिन चाहिँ हामी चाहिँ आफ्नो सबै त्यत्रो व्यवसाय छोडेर यहाँ छौँ। योमा हाम्रो कुनै स्वार्थ छैन नि त, 2-4 रुपियाँ हामी खर्चै गर्छौँ, सङ्घमा हिँडिरहेका छौँ। केही भए पनि नेपालको चाहिँ खेलाडीहरूलाई अलिकति लेभल माथि जाओस् भनेर हामीले त्यत्रो लगानी गरेर विदेशी खेलाडीहरू ल्याएका छौँ। त्यो कुरा सम्पूर्णले चाहिँ बुझिदिनु पर्यो र यो मिडियाहरूमा पनि अनावश्यक हल्ला फैलाएर अब त्यो चाहिँ पैसा गयो त्यो यस्ता खालको कुराहरू चाहिँ हजुरहरूबाट पनि त्यो उहाँहरूको लागि एउटा लेसन होस् कि भनेर मैले यसरी बोलिरहेको छु कि यो नकारात्मक कुराहरूलाई चाहिँ सबैले मनन गरिदिनु पऱ्यो। यो खालको चाहिँ न्युज बाहिर जानु भएन, सबै भलिबल विकासको लागि नै हिँडिरहेका छौँ होइन। तपाईँहरू पनि यसरी खटिराख्नु भएको छ कि अब भलिबललाई माथि लगाउँ भनेर आफ्नो मिडिया मार्फत भलिबलको उचाइ माथि जाओस् नेपालको भन्ने तरिकाले सबैलाई साथ सपोर्ट गरिराख्नु भएको छ। यही तरिकाले सबैले गर्दा अझ राम्रो हुन्थ्यो भन्ने मेरो सोचाइ छ।
टाइगर कपमा पहिलोपटक पर्वत भलिबलको सहभागिता हो। विदेशी खेलाडीहरू पाकिस्तानी खेलाडीहरूको रूपमा सहभागी गराउनु भएको थियो। कतिको सन्तुष्ट हुनुहुन्छ पाकिस्तानी खेलाडीहरूको खेलबाट, कतिको सन्तुष्ट हुनुहुन्छ? जबकि हामीले अघिल्लो खेलहरूमा पनि यही टिम यही प्लेयरहरूलाई देखिरहेका थियौँ। यसपटकको प्रदर्शन र अघिल्लो खेलहरूको प्रदर्शनमा चाहिँ कतिको अन्तर पाउनु भएको छ, के छ यसमा?
होइन, मैले भनिसकेँ यो चाहिँ अब उनीहरू पनि हलमै ट्रेनिङ गर्ने खेलाडीहरू हो होइन। अब उनीहरूलाई काठमाडौँको चाहिँ त्यो कभरभित्र खेल्न सहज पनि भयो होला। यहाँ चाहिँ कस्तो भइदियो भने हलभित्र कि बाहिर, जुन मैले अघि भनेँ नि, फेरि अब बाहिर कसरी अहिले जित्दा राम्रो हुने हार्दा नराम्रो हुने भन्ने कुरा त होइन नि त। प्लेयरहरूको अब एउटा मानसिकता नै के थियो भने काठमाडौँमा हुँदा हलभित्रै खेल्नुपर्छ भन्ने थियो। त्यो तरिकाले उनीहरूको टिम सेट पनि मिल्यो होइन। अब त्यो बेला सधैँ गेम एकै नासै हुँदैन, त्यो हिसाबले गर्दाखेरि कि अब मैले सधैँ भनिराखेको छु कि विवादको टिम कहिले पनि कमजोर छैन, सधैँ उनीहरू उत्कृष्ट नै छन्।
हो।
अब अहिलेको लिगमा पनि हेरौँ, तपाईँको एउटाले एउटालाई जितेको छ, एउटाले अर्कोलाई जितेको छ, अर्को अर्कोसँग हारेको छ होइन। अब हिजो गण्डकी चाहिँ एपिएफसँग हार्यो, एपिएफ फेरि चाहिँ अर्कोसँग हारेको छ, हामी गण्डकीसँग हारेका छौँ होइन। यी कुराहरू सबै उ भएको भएर तपाईँको गेमको चाहिँ अब सबै यो लेभलको गेम हुँदै गर्दाखेरि चाहिँ ठ्याक्कै यो हुन्छ भन्ने खालको चाहिँ छैन, सबैको 19-20 नै छ। अलिकति राम्रो को खेल्छ भन्नेमा मात्र चाहिँ फरक रहने कुरा हो
जस्तो विदेशी प्लेयरहरू ल्याउँदै गर्दा व्यवस्थापकको पाटोमा कतिको झन्झट छ होइन, कसरी व्यवस्थापन गर्नुहुन्छ, यो बारेमा जिज्ञासालाई कसरी मेटाउनुहुन्छ?
होइन। यस्तो छ, अब विदेशी खेलाडीहरू ल्याउँदै गर्दा अब मेन त आर्थिककै पाटो हुन्छ होइन, त्यसमा हामीलाई एकदमै सहयोग पनि आइरहेको छ र अब केही रकम नपुग्दै गर्दा हामी पनि म्यानेज गर्छौँ भन्ने तरिकाले नै हामी पनि एउटा दुवैजना व्यवसाय, अर्को भण्डारी भाइ पनि व्यवसाय नै भएको हिसाबले लाउरे पनि हो होइन, हाम्रो भण्डारी युवराज भण्डारी अब पहिलाको पश्चिमाञ्चलको खेलाडी पनि हो। त्यो हिसाबले होइन अलिकति अब आफ्नै यत्रो स्तरीय गेम, अब सर्वप्रथम त अब टाइगर ग्रुप अफ पोखरा नेपाललाई एकदमै धन्यवाद दिन चाहन्छु कि यति ठुलो गेममा एउटा सामान्य जिल्ला भनौँ न 77 जिल्ला, अब 7वटा चाहिँ हाम्रो प्रदेशहरू हुँदै गर्दा हामीले एउटा सहभागी हुने अवसर पायौँ होइन। अब यसलाई नै एकदमै धन्यवाद दिन चाहन्छु र गेम हो हाम्रो पहिलो कोसिस हो, हामीले चाहिँ कोसिस गरेका थियौँ र हामी चुक्न पुग्यौँ केही गेमको कमी कमजोरीले गर्दा। अब आइन्दा अर्को गेममा हामी खेल्यौँ भने चाहिँ सम्पूर्ण पर्वतवासीहरूलाई निराश हुन दिँदैनौँ भनेर चाहिँ एउटा चाहिँ
अब यहाँहरू अहिले त अब प्रशिक्षक, अब भलिबल सङ्घको अध्यक्ष उपाध्यक्ष पनि हुन्छ, पूर्व यहाँहरू खेलाडी पनि हो होइन। अहिले पुरानो तपाईँहरू खेल्दाको समयमाको खेल स्तर र जो अहिलेको खेल स्तर रहेको छ भलिबलको, कतिको फरक पाउनु भएको छ, के छ यसमा?
यस्तो छ। अब त्यो भन्दै गर्दा त भाइ चाहिँ अब मभन्दा धेरै नै जुनियर हो होइन।
उपाध्यक्षज्यूलाई त
अब म खेल्दै गर्दा त तपाईँको गेमै चेन्ज सिस्टम हुन्थ्यो होइन, हामीहरू खेल्दाखेरि चाहिँ चेन्ज सिस्टम हुन्थ्यो, 15मा सकिन्थ्यो होइन। हामी त कस्तो खेल्थ्यौँ भने त्यो बेलामा चाहिँ एक दिनमै 3वटा 4वटा म्याच खेल्थ्यौँ क्या। अब त्यो बेलाको खानपान अब हरेक चिजले गर्दाखेरि चाहिँ हामी खेल्न सक्थ्यौँ। तर अहिलेको खेलाडीहरू पनि नखेल्ने होइन कि उहाँहरू जस्तै एक सेट मानौँ 5 सेटको गेम हुन्छ, त्यो सेट खेल्दा अर्को गेम फ्री भएको हामीले देखिँदैनौँ। हुन त अन्तर्राष्ट्रिय नियममा पनि त्यही नै छ होइन। अब त्यसले गर्दाखेरि त्यो बेला र अहिले त धेरै नै फरक छ।
अरू केही छ? हुन्छ, हस्, समयको लागि धेरै धेरै धन्यवाद छ हजुर।
हस् हस्, हजुरले एउटा बोल्ने अवसर दिनुभएकोमा सम्पूर्णलाई चाहिँ एकदमै धेरै धन्यवाद व्यक्त गर्दछु।
ओके, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। भलिबल खेललाई हजुरहरूले धेरै अगाडि बढाउनु भएको छ।
भाइ पनि यसो बोल्नु।
जगदीश भाइको केही छ?
म भयो होइन, ठिकै छ। अब हाम्रो जिल्ला भलिबल सङ्घ पर्वतलाई यति माया गरेर सहयोग गरिदिने, अब मुख्यतः हाम्रो पर्वत क्लब हङकङदेखि अनि जापान पर्वत समाज जापान, अमेरिका सम्पूर्ण सङ्घ संस्था व्यक्ति, हाम्रो पर्वतको पूर्व खेलाडी लिएर सम्पूर्णले एकदम उल्लेखनीय सहयोग गरिदिनु भएको छ। आगामी दिनमा पनि उहाँहरूको सहयोगको अपेक्षा राख्दछौँ। त्यही नै हो।
थोरै मैले काटिदिएँ है। अनि अर्को के छ भने हाम्रो जुन पालिकाहरू हुनुहुन्छ होइन, पर्वत जिल्लाको सम्पूर्ण पालिकाले उहाँहरू आफै फोन गरेर हामीले गेम जित्ने बित्तिकै चाहिँ एउटा सहयोग कबुल गर्नुभएको छ। अब जहाँसम्म लाग्छ अब आउने टाइगर कपमा हामीले निरन्तर गर्दै गर्दा उहाँहरूले अग्रिमै चाहिँ त्यो खालको एउटा व्यवस्थापन गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने सम्पूर्ण अहिलेका वडा अध्यक्षहरू पनि एकदमै युवा सर्कलको हुनुहुन्छ होइन। अब अहिले यो हाम्रो त्यहाँ चाहिँ यो पार्टी यताउता केही पनि छैन, समग्र अब हामीले एउटा जिल्लाको नेतृत्व लिएर आउँदै गर्दा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, पालिका अध्यक्ष, उपाध्यक्षज्यूहरूले यति धेरै सपोर्ट गर्नुभएको छ। अब आउने नेक्स्ट टाइगर कपमा पनि त्यो हामी एकदमै आशावादी छौँ, फेरि पनि सहयोग गर्नुहुन्छ भनेर। र यही मिडिया मार्फत हाम्रो पर्वत जिल्लाको सम्पूर्ण पालिका वडाहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त।
Okay, thank you so much.